रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर भैरवामा थन्क्याउँदा पनि दर्जनौं रविहरू त आज नेपालको सङ्घीय संसदमै गर्जिरहेका छन् नि। दर्जनौं रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब 84मा यो देश हाँक्ने हो। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्। पहिला भोट आउँछ कि आउँदैन भन्ने थियो, अब त भोट सम्हाल्ने चुनौती भइरहेको छ। भोट अब टिप्दै हिँड्नुपर्ने भएको छ। आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ, 100 जनाभन्दा बढी। हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा हाई हाई थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे। सिद्धान्तहीन गठबन्धनहरू के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। मतदाताहरूको सङ्ख्या बढाउँदै जाँदाखेरि त्यसलाई प्रशिक्षण दिन सकेनौँ, हाम्रो दर्शन, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तबारे पढाउन सकेनौँ भने फेरि त्यो भिडतन्त्रमा परिणत हुन्छ र ढङ्ग पुर्याइएन भने 64 सालमा माओवादी पार्टीले त्यत्रो उभार लिएर आएर सत्ता सम्हाल्दा पनि उनीहरू 9 महिनामा नै ओह्रालो बाटो लागे। 48 सालमा काङ्ग्रेस पार्टीलाई पनि नेपाली जनताले बहुमत दिलाइदिएको होइन र, तर 3 वर्षमा नै आफ्नै पार्टीभित्रको रडाकोले गर्दा त्यो खेर गयो। र यो संविधान अन्तर्गत त कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, 74को केपी ओलीको सरकार, अब यिनले त 15 वर्ष खाने भए, 20 वर्ष खाने भए भनेको त 3 वर्षमै त्यत्रो शक्तिशाली 2/3 सरकार पनि टुङ्गियो। कसरी टुङ्गियो? अरू म जस्तै नेताहरूको भन्दा मेरो कुर्सीको रङ अलि फरक हुनुपर्छ, अरू मसँगै यहाँ लहरै बसेका साथीहरू भन्दा 2 इन्ची भए पनि अगाडि मेरो कुर्सी हुनुपर्छ भनेर त्यति सानो कुराले यत्रो देशकै दुर्लभ अवसर चाहिँ खेर फालिएको इतिहास हामीसँग छ। त्यसैले काङ्ग्रेसले गरेका गल्ती, एमाले गरेका गल्ती, माओवादीले गरेका गल्तीबाट हामीले पाठ सिक्नुपर्नेछ। अब उनीहरूकै विकृति, विसङ्गति, उनीहरूकै संस्कार, उनीहरूकै शैली भित्र्यायो भने त रासोपा त काम लाग्दैन। त्यसैले हाम्रो रासोपाको डिएनए भनेको के हो? सुशासनका कुराहरू छन्, सानातिना कुराहरू, हामी चाहिँ मञ्चमा चाहिँ धेरै आसन ग्रहण गराउँदैनौँ भनेर डे वानदेखि सुरु गरेका कुराहरू, हामी सबै बराबर भनेर सबै भुइँमा बस्ने कुराहरूदेखि लिएर यो लम्बेतान भाषणहरू नगर्नुपर्ने, ट्वाक्क ट्वाक्क एकदम बिजनेस लाइक शैलीमा चाहिँ अगाडि प्रस्तुत हुने भन्ने खालका कुराहरू, प्राइमरिजका कुराहरू, उम्मेदवार छनौट कसरी गर्ने, युवा जोसिला युवाहरूलाई जहाँसुकै हुन् भित्र्याउने, पार्टीमा जिम्मेवारी दिने, यस्ता खालका कुराहरू जुन असार 7 गते पार्टी बनाउँदै गर्दा रवि लामिछानेजीले भन्नुभएको थियो, ती कुराहरूलाई तपाईँहरूले बिर्सन हुँदैन। पार्टी फराकिलो ठुलो हुँदै जाँदाखेरि त्यो सुरुको दिनको जुन आत्मा बोकेर बनाइएको थियो त्यो पार्टी, त्यसका फन्डामेन्टल त्यो प्रिन्सिपल्सहरूलाई हामीले त्याग्नुहुन्न। नभए त फराकिलो ठुलो हुँदै गर्दाखेरि 46 सालमा बहुदल आएपछि जम्मै पञ्चहरू चाहिँ काङ्ग्रेसभित्र छिरेर तिनीहरूलाई चैते काङ्ग्रेस भनिन्थ्यो। त्यो दमिल्यो कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे। सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हामी तयारी गरिरहेका छौँ त त्यो कुर्सीमा बस्दै गर्दाखेरि गर्ने के हो र कुर्सीमा बस्नको लागि अभियानहरू चलाउँदा निर्वाचनहरूमा होमिँदै गर्दाखेरि जनतालाई के एजेन्डा लिएर जान्छौँ हामी? उनीहरू बदमास भनेर धारे हात लाएर मात्र पुग्दैन, हामीले चाहिँ के फरक गर्छौँ भन्ने कुरामा पनि दीक्षित हुनुपर्नेछ। त्यसैले साथीहरू, म ठाउँ ठाउँमा देख्छु पार्टी ठुलो हुँदै जाँदाखेरि आज पनि तपाईँहरूले दर्जनौँ प्रवेशीहरूलाई लिएर आउनुभएको छ। जरुर त्यो स्वागतयोग्य छ। मत हामीलाई चाहिन्छ, जुझारू हातहरू हामीलाई चाहिन्छ। अन्य पार्टीहरूमा ठगिएका, भुलाइएका, प्रयोग गरेर भुत्ते बनाइएकाहरूलाई झल्यास भएर रासोपाले चाहिँ अब गर्छ कि भनेर अब यतातिर जान्छु भन्ने साथीहरूलाई हामीले स्वागत गर्नै पर्छ। तर उहाँहरूलाई हामीले विधि विधानमा बाँधेर हाम्रो पार्टीको प्रक्रियाबाट नै माथि लानुपर्ने हुन्छ। यी कुराहरूमा पनि स्पष्ट हौँ र अब मूल कुरा चाहिँ हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो ओदानको मैले कुरा गरेको, एउटा खुट्टा साङ्गठनिक विस्तार, अर्को खुट्टा नीति विचारमा प्रखरता र अर्को खुट्टा भनेको प्रशिक्षण। यो तिनटै कुरामा हामी एकदमै अब्बल भएर अगाडि गयौँ भने बल्ल हामी विश्वसनीय शक्ति हुन्छौँ। नभए कतिपय ठाउँमा अहिले यत्रो उभार आउँदै पनि होइन, रवि लामिछानेमाथि सहानुभूति भयो, रवि पन्छिँदा पनि रवि जस्तै जस्तै मान्छेहरू संसदमा देखिया छ, गजबसित बोलेका छन्, जम्मा 19 जनाले त्यत्रो 275 जना हुने सङ्घीय संसदलाईमा पनि मन्त्रीहरूलाई र्याख र्याख पारेका छन्। अहिले त हामी एक सूत्रीय भिजिट भिसाको आवरणमा भएको सङ्गठित भ्रष्टाचारका विरुद्ध जसरी लडेका छौँ, यसलाई जनताले तारिफ पनि गरेका छन्। तर उनीहरूले सोध्ने के हो भने सक्लान्त स्थानीय तहमा मात्रै 36,000 हामीलाई उम्मेदवार चाहिनेछ। को हाम्रो वडा सदस्यदेखि वडा अध्यक्षका उम्मेदवारहरू, त्यो 36,000 को फारम भरेर प्रस्तावक बन्न अर्को 36,000 चाहियो, समर्थक बन्न अर्को 36,000 चाहियो। एउटा ठिकठिकैको पार्टी बन्न पनि अहिले त 1 लाख जना त चान्चुन हामीलाई चाहिनेछ। त्यसैले यो साङ्गठनिक विस्तार, नीति विचार, दर्शन र प्रशिक्षण यो सँगसँगै तपाईँहरूले अगाडि बढाउनु होला। राम्रा असल पात्रहरूलाई भित्र्याउनु पर्छ र मलाई खुसी पनि लागेको छ, केही ठाउँमा सच्याउनु पर्ने शैलीहरू पनि देखिएको छ। आएर हामी बसिहाल्यौँ, अब नयाँ राम्रा मान्छेलाई चाहिँ छिर्नै नदिने, त्यस्तो गर्न हुँदैन। जुन महत्त्वाकांक्षाका साथ अब अहिले 21 सिटको पार्टी छ, 21बाट यही 21 सिटमै रहने वा यसो 2-4 सिट बढाएर 25-30 सिटको मात्र बन्ने हो भने अहिलेको शैली ठिक हुन्छ। तर होइन, यहाँ 21 सिटबाट त 100 सिट नगाउने हो, सकिन्छ बहुमतै ल्याउने हो, गठबन्धन सहित त 2/3 नै ल्याउने हो भने हाम्रो छाती पनि फराकिलो हुनु पर्यो, पार्टीको आकार पनि फराकिलो हुनु पर्यो र हाँक्न सक्ने 25 जना त हामीलाई सङ्घीय मन्त्रीहरू चाहिन्छ, 100-150 त हामीलाई अब्बल आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ, 100 जनाभन्दा बढी। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर, उपसभापतिज्यू म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानो चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ, म आफै चाहिँ दावेदार हुँदा हुँदै पनि म 5 वर्ष पछाडि धकिएलेर म अर्को चक्रमा, अर्को चुनावी चक्रमा चाहिँ म मेयर हुन्छु भनेर त्यस्तो भन्ने त्यो त्यागको भावना अनुसार अगाडि बढ्ने रासोपाकै साथीहरू पनि अहिले तयार भएका छन्। त्यसैले निषेध होइन, हामीले फराकिलो आँगन बनाउनु पर्नेछ, अब्बल क्षमतावान मानिसहरूलाई ल्याउनु पर्नेछ, किनकि हामीले घोषणा गरेको कुरा सानोतिनो लरतरो होइन, यो ठुलो महत्त्वाकांक्षा हामीले देखाएका छौँ। र रासोपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाईँ हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ, यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रासोपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो।
उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। त्यसैले पनि हाम्रो लागि 84 चाहिँ देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब अघि मैले मतको कुरा गरेँ, हस्ताक्षरबाट हामी उत्साहित छौँ, तर यो आफैमा एउटा वैज्ञानिक मत सर्वेक्षण जस्तो पनि भएको छ। विदेशबाट मात्रै 7-8 लाख हाल्नु भएको छ, तर विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि उर्लेर अब नेपाल फर्केर भोट हाल्नुपर्नेछ। हामी अर्को लडाइँ लड्नेछौँ। विदेशमा रहेका नेपालीहरूले पनि उहीँबाट मत हाल्नु पाउनुपर्ने जुन सर्वोच्चले पनि घचघच्याइरहेको छ, निर्वाचन आयोगले खुट्टा कमाइरहेको छ, न्यु बनाइरहेको छ। यद्यपि सरकारतिर उसले चाहिँ देखाएर सरकारले मान्यो भने, सरकारले साधन स्रोत दियो भने हामी त्यो पनि गरौँला भनेर भनिरहेको छ। तर हाम्रो यो अर्को आन्दोलन हुनेछ। विदेशमा बस्ने यत्रा दसौँ लाख नेपालीहरूले उहीँबाट मत हाल्नको लागि हामीले यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रयोगका रूपमा, एउटा पाइलट एक्सपेरिमेन्टका रूपमा यसलाई अगाडि बढाउनु पर्ने अपरिहार्यता हामीमा आएको छ। तर भारतका साथीहरूलाई त हामी मत हाल्न यहाँ नेपालले लिएर आउँला, खाडीका पनि धेरै साथीहरू आउनुहोला, युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा बस्नेहरूलाई लामो लामो बिदा लिएर नेपालमा भोट हाल्नकै लागि आउन गाह्रो पर्नेछ। यद्यपि हामी त्यो आग्रह पनि गर्नेछौँ, तपाईँको आफ्नो जीवनकालमा त्यो एक दिन आउनेछ जब तपाईँको एउटा एउटा मतदानले देशको प्रारूप नै चेन्ज हुने, देश एउटा नयाँ बाटोमा जाने सम्भावना छ भने त्यति न्यूनतम आफ्नो नागरिकको दायित्व गर्नुहोस् भनेर उहाँहरूलाई हामीले आग्रह गर्ने दिन पनि आउँदैछ। तर अहिले भएकै मत सम्हाल्ने र डायस्पोरा प्रवासी नेपालीहरूलाई एकदमसित मोटिभेट गरेर उहाँहरू आउन नपाए पनि उहीँबाट फोन गरी गरी आफ्नो घर, छरछिमेक, टोलमा प्रभाव पार्नुभयो भने हामीले यो आजको 12 लाखलाई 36 लाख पुर्याउन सक्छौँ। र यो यता हेरे पनि काङ्ग्रेस, उता हेरे पनि एमाले, यस्तो खालको यो राज्यका सबै अङ्गहरूलाई कब्जा गरेका यी पुराना पार्टीहरूको धरातल अब बक्किनेवाला छ। किनकि हाउगुजी जस्तो लाग्ने यति ठुला दलहरूको आधार के हो त? एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ र 36 लाख हामीले पुर्यायौँ भने धेरै कोणबाट हामीले नयाँ सिराबाट काम गर्न सक्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको औचित्य हामीले बल्ल पुष्टि गर्न सक्ने अवस्थामा हामी छौँ। त्यसैले मलाई खुसी लागेको छ, तपाईँहरूले आज एउटा सफल कार्यक्रम यहाँ राख्नुभयो। रामेछाप मैले नेपालका झन्डै झन्डै 70 जिल्लाहरू पुगेँ, तर 5-6वटा विशेष स्पेसल जिल्लाहरू बाँकी राखेको छु। रामेछाप पनि बाँकी रहेको छ, म टेक्न पाएको छैन। त्यसैले म रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर टेक्न बाँकी छ। सर्र चाहिँ मध्य हाम्रो mid hill highway, Pushpalal highway हुँदै जाने रहर छ। अब त्यसको खुरकोटबाट रामेछाप छिर्ने हो क्यारे, त्यो योजना पनि बनाउला, सायद दसैँ अगाडि मिल्यो भने तपाईँहरूले पनि अरू थप गतिविधिहरू दसैँको मुखमा त्यहाँ बनाउनु होला, म आउनेछु। तर आज काठमाडौँमै भेला हुनुभएका, रामेछापसँग साइनो भएका यत्रो ठुलो सङ्ख्यामा तपाईँहरूले जुन जुटाउनु भयो, बडो मेहनत गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर यो रमिता, यो क्षणिक एउटा चटक मात्र होइन, यो ठुलो उद्देश्यका लागि हामीले यो दुःख गरिरहेका छौँ। त्यसलाई पनि तपाईँहरूले नबिर्सिकन हरेक कोणबाट यसलाई तयारी गरेर अगाडि बढ्नुपर्नेछ। फेरि म भन्छु, त्यो गाउँघरतिरको ओदान सम्झिनुहोस्, एउटा खुट्टा साङ्गठनिक विस्तार, धेरैभन्दा धेरै मतदाता हामीलाई चाहियो, शुभेच्छुकहरू हामीलाई चाहियो। 84को वैशाखमा पनि घन्टी बजाउने, 84को मङ्सिरमा पनि घन्टी बजाउने, त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो सबैको लागि नेतृत्व तह पनि त्यो खारिँदै माझ्दै परिपक्व बनाउँदै युवाहरूकै बलमा हामीले चाहिँ यो मुलुकको राजनीतिक, यो मुलुकको आर्थिक कोर्सलाई कोल्टे फेराउने काम हामी गर्नेछौँ। त्यसैले यो महाअभियान हो। त्यो लामो दूरीको यात्रालाई आफ्नो मानसपटलमा राख्दै पहिलो पाइला आज यहीँ जडीबुटीमा चालियो भन्ने तपाईँहरूले पछि इतिहास बन्दै गर्दै गर्दाखेरि त्यो दिन तपाईँहरूले सम्झनुहुनेछ। र यो स्पिरिटबाट, यो मर्मबाट राम्रा असल पात्रहरूलाई जोड्ने, नेतृत्व जन्माउने र रवि लामिछानेले जुन दुःख पाउनुभएको छ यो त्यो व्यर्थमा खेर नजाओस् भन्नको लागि उहाँले देखेको सपनालाई सार्थक बनाउनको लागि अहिले मैले भनिसकेँ, संसदमा 19 जना सांसदको प्रस्तुति देख्नु भएको छ, तर हामीलाई कम्तीमा पनि 100-150 त्यस्ता मेयरहरू चाहिनेवाला छन् र अब 2-2.5 वर्षमा हामीलाई 100-150 सांसद, सङ्घीय सांसदहरू पनि हामीलाई चाहिनेछ। नभए हामीले अहिले भनिआएका कुराहरू खोस्रन पनि सक्दैनौँ, खालि त्यही संसदको कुनामा झुरुप्प भएर बोल्ने मात्रै हो, यिनीहरूले केही गर्न सक्दैनन् भनेर जसरी आलोचकहरू खन्निरहेका छन् त्यस्तै त्यस्तै नियति हाम्रो होला भन्नको लागि, त्यो नहोस् भन्नको लागि हामीले यो बहुआयामिक तयारीबाट अगाडि जानुपर्ने हुन्छ। रूपन्देही 3 मा चुनाव आउँदैछ, धेरैजना साथीहरू पछि तपाईँहरू त्यहाँ पनि जानुहुनेछ र हामीले रूपन्देही 3 मा एकदम प्रक्रियाबाट, विधिबाट अब्बल ख्यातिप्राप्त भैरवाकै स्थानीय छोरा वा छोरीलाई हामी खडा गर्नेछौँ उम्मेदवारका रूपमा। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने अनि त्यो नेताले टिका लगाइदिएपछि त्यही उम्मेदवार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। रूपन्देहीमा उम्मेदवार छान्ने विधि सुरु भइसकेको छ। 5 हप्ता लगाएर एउटा विधिबाट र प्रारम्भिक निर्वाचन समेत गरेर हामीले उम्मेदवार छान्दैछौँ। त्यसले नतिजा दियो भने लगभग त्यसैलाई सुधार गरेर हामीले 84को विधि पनि त्यस्तै त्यस्तै बनाउनेछौँ र रूपन्देही 3 जित्यौँ भने हाम्रो मिसन 84ले अर्को खुड्किलो पार गर्नेवाला छ र त्यसमा तपाईँहरूले आफ्नो ढङ्गबाट अगाडि बढ्नुहोला। अघि मैले भनिसकेँ, अब नीति विचारका कुराहरू हामीले हरेक सोचिरहेका छौँ। एउटा उदारवादको सिद्धान्तमा टेकेर बहुलवादी लोकतान्त्रिक लाइन लिएर समन्यायिक समावेशी समाज बनाउनको लागि एउटा जुन उदार अर्थनीतिको अवलम्बन गर्दै सुशासनको जगमा देखिने समय तपाईँ हाम्रै जीवनकालमा नेपाल एसियाको दोस्रो गरिब मुलुक होइन, चाँडै चाँडै फड्को मारेर आजको श्रीलङ्का जतिको चाहिँ हामीले बनाउन सक्छौँ भन्ने महत्त्वाकांक्षाका साथ अगाडि बढेका छौँ। यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर यो दुःख, यो हसिना पसिना नभनिकन हामी होमिएका छौँ र यसमा सबै नेपालीहरूको साथ भयो भने हामीले बनाउन सक्छौँ। यो देश बनाउने हामीले नै हो, हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईँहरू होमिनुहोस्। र मलाई आज रामेछापले अलिकति प्रेरणा पनि दिएको छ। यो उत्साह र ऊर्जालाई म नेपालका अन्य ठाउँहरूमा पनि बोकेर जानेछु। तपाईँहरूको सन्देश, रामेछापेली सन्देश अन्य ठाउँहरूमा पनि म पुर्याउनेछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।